यो स्टेसनबाट एक्जिट बीबाट निस्किने। यो बस स्टेसन भयो, यहाँबाट यसरी गयो, यहाँबाट यस्तरी यस्तरी गयो भने ठ्याक्क पुग्छ। त्यस म यस्तरी आयो। अब यो माथि डाँडामा उक्लिँदैछु। यहाँ पानी ट्याङ्की हो कि के रहेछ। म उता एमटिआर एक्जिट बीमा निस्केर म्याकडोनल्ड त्यहाँ छ, बस स्टेसनको त्यहाँबाट यसरी आइने हुन्छ। तिनवटा बाटो छ, जुन बाटो चढिनु हुन्छ। बाटोमा त्यो छेउको बाटो, कुनाको बाटो आइनु सजिलो हुँदो रहेछ। त्यसपछि यस्तो छ, यहाँबाट जानुहोस्, ठाडै उकालो। अब दुईवटा पहाड लगाएर ठाडो यो चिप्लो बाटो। तपाईँहरू यहाँ आयो भने बच्चाहरू लिएर नआउनुहोस्, अलि डेन्जर बाटो चाहिँ अलि डेन्जरै रहेछ बच्चाहरूलाई होइन। पानी परिरहेछ आज, चिप्लो छ। तर म अब यो डाँडामा जाने हो। मान्छेहरू उक्लिँदैछ, चार खुट्टा टेकेर उक्लिँदैछ। यताबाट फेरि झर्दैछ। ओ, यस्तो मेहनत गरेर यो डाँडामा उक्लिने। एउटा नोटिस देख्यो, यस्तो छ। अब यो बाटो दुईवटा रहेछ, यताबाट गयो नि हुने, यताबाट गयो नि हुने। म यतैबाट जाउँ है, झर्दा उताबाट झर्छु। ल अब आइपुग्यो ठाउँ। अब चाहिँ यहाँ यसरी डोरीसम्म चाहिँ जानुपर्ने रहेछ। ए बाटो चिप्लो छ, बच्चाहरूले लिएर चाहिँ नआउनुहोस् यो ठाउँमा। ठाडै उकालो, त्यो डाँडा फेरि झरेर अर्को डाँडा, समुद्र कट्ने अनि अर्को डाँडा। Bye bye, see you. म चाहिँ अप्लेचाउ माथि डाँडामा अहिले। गर्मी भयो, ज्याकेट जाडो छ भने ज्याकेट लगाएर आएको, पसिनै पसिना। यो तल पानीको ट्याङ्की माथि फुटबल ग्राउन्ड। अर्को देशमा यस्तो वनको जङ्गलमा यस्तो बनाउँछ। सिन चाहिँ हरिदेखेछ। ऊ हङकङको डाँडा काँडाहरू। ल हेर्नु यो चिप्लो बाटो, यहाँ त डोरिन्न रहेछ। यहाँ रुखसम्म मात्रै जाने अवस्था। हफ, थाक्यो। ल हेर हिलो। एबरडिन अप्लेचाउ Ocean Park. Lamb Island. This is the view. अब एउटा डाँडा उक्लियो, अब यहाँबाट तल झरेर, तल झऱ्यो, तल झरेर यहाँबाट यसरी तल झऱ्यो, त्यो समुद्र तारेर त्यो टुप्पामा जाने। अब म चाहिँ ठाडो ओह्रालो झर्दैछु। ओह्रालो झरेर अब त्यो सानो टुप्पोमा जाने आजको गन्तव्य। त्यहाँ त एक आधी घन्टा पुगिहाल्छु नि म। यो ठाडै ओह्रालो, तर उता जस्तो चिप्लो नरहेछ बाटो। ल यत्रो बाटो झरी भ्याइएछ। ऊ त्यहाँ मान्छेहरू, म त्यो डाँडाबाट झरेको सिधै। अब यस्तो बाटो ल हेर, डोरी समात्दै झर्न पर्ने, यस्तो यस्तो दिन पनि आउँछ। ल हेर, ल हेर्नुहोस्, डोरी समात्दै झर्दै उहाँ तल पुग्ने हो। तर ऱ्याफ्टिङ पनि छ। यति राम्रो राम्रो ढुङ्गा छ। आइपुग्यो खोलाको किनारमा। यहाँ अब यो समुद्रको बिचमा यस्तो छ। यो कटेर म चाहिँ अब यो सानो डाँडा उक्लेर पछाडि के छ हेरौँ। ल साथी हो, यो डाँडा झरियो। ल हेर्नुहोस् सिन। ट्रान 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 ट्रान। अब यो डाँडा उक्लिने, म यो डाँडा उक्लिँदैछु। Nice view. यत्रो डाँडा झऱ्यो अनि यस्तो छ समुद्र। You back. अब यो डाँडा उक्लिने, अब आधी घन्टामा माथि उक्लिन्छ। Bye bye everybody. म त्यत्रो डाँडा झरेर तल समुद्र तरेर पारी आइयो। कसरी उक्लिने हो त्यो अहिले जाँदाखेरि? सानो डाँडा त उक्लियो, तर त्यस्तो डाँडा त अझै थोरै रहेछ। ल हेर, त्यसका बाचे। ओसियन पार्कको पछाडि समुद्रमा यस्तो दुलोहरूको सिन रहेछ, हरियो रहेछ त। यो दुईटा डाँडाको बिचमा समुद्र तरेर आइपुगेर फेरि त्यो डाँडाबाट नि दुईटा डाँडा तल झरेर हो त्यसको तल समुद्र पुगेर फर्कियो। म त्यत्रो उकालो झऱ्यो, अब कसरी चढ्नु भयो त्यो उकालो? एक घन्टामा त उक्लेला नि, चिप्लो छ फेरि। समुद्रको यस्तो बिच यस्तो यो।
Bye bye everybody.